यहाँ महेन्द्र बहुमुखी क्याम्पसको अगाडि यहाँ भेला भएका छौँ। आज विशेष गरी हामी श्रद्धाञ्जली अर्पण तथा दीप प्रज्वलन कार्यक्रम विशेषमा छौँ। भारतको Kalinga Institute of Industrial Technology KIIT युनिभर्सिटीमा अध्ययनरत हाम्रा नेपाली चेली बुटवलकी प्रकृति लम्सालको जुन एउटा शङ्कास्पद मृत्यु भएको खबरले हामी एकदम नै स्तब्ध र मर्माहित भएका छौँ र उहाँकै सम्झनामा आज हामी समाजवादी विद्यार्थी युनियन महेन्द्र बहुमुखी क्याम्पस एका कार्य समिति श्रद्धाञ्जली अर्पण तथा दीप प्रज्वलन कार्यक्रम गर्ने भएका छौँ र अब हामी केही कति ढिलाइ नगरिकन हामी दीप प्रज्वलन कार्यक्रमलाई अघि बढाउनेछौँ। ल र यस दीप प्रज्वलनमा हाम्रो अध्यक्षज्यूबाट सुरु गर्न चाहन्छौँ र सम्पूर्ण हाम्रो नेतृत्वज्यूहरूलाई पनि यस दीप प्रज्वलन कार्यक्रममा सरिक भइदिनु हुनको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा आदरणीय अग्रज नेतृत्वज्यूहरूलाई पनि यहाँ अगाडि आएर सरिक भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
बाल्नु जाउँ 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 बाल्नु।
अहिले हामी दीप प्रज्वलन कार्यक्रममा छौँ। यो दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ र यस पश्चात हामी पुनः फेरि एक मिनट उहाँका सम्झनामा हामीले मौन धारण पनि गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सबैले बाङ्गो टिको लगाउनु। मेरो त सिधै, मेरो त दुइटै मैले लगाएन त। जानु, मेरो हेर न, दुइटै सिधै स्ट्रेट लाइनमा भएको। मैले लगाएँ। म त आइडिया आयो भन्छ।
ए नरेन्द्र सर नै आइपुग्नु भएछ।
अहिले हामी यहाँ दीप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ। अबको समयमा हामी स्वर्गीय प्रकृति लम्साल ज्यूको सम्झनामा हामी एक मिनट मौन धारण गर्नेछौँ। ल, समय सुरु।
धन्यवाद। र अब आजको यस हाम्रो श्रद्धाञ्जली अर्पण तथा दीप प्रज्वलन कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका निमित्त समाजवादी महिला सङ्घ धरान नगर सचिव श्री कौशिला चेम्जोङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक जितेन गुर्मीज्यू र आजको यस श्रद्धाञ्जली अर्पण तथा दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका जनता समाजवादी पार्टीका विभिन्न तह र तब्कामा रहनुभएका नेताजीहरू र यसै महेन्द्र बहुमुखी क्याम्पस इकाइ कमिटीका सम्पूर्ण अग्रज नेताज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी साथीहरूमा म समाजवादी विद्यार्थी सङ्घ महेन्द्र बहुमुखी क्याम्पसको छात्रा र समाजवादी महिला सङ्घ धरान नगरको सचिव कौशिला चेम्जोङ राईको तर्फबाट यहाँहरू सबैमा एकमुष्ट सङ्घीय अभिवादन। र आज हामी यस कलेजको प्राङ्गणमा उपस्थित हुनुको विशेष उद्देश्य, विशेष कारण चाहिँ छिमेकी राष्ट्र भारतको ओसाका स्थित Kalinga Institute of Industrial Technology युनिभर्सिटीमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्यु भएको छ र कलेजको प्रशासन शाखामा आफूले आग्रह गरिरहँदाखेरि हेरेसमेन्ट भएको र हेरेसमेन्टको लागि जुन इन्डियन छात्र जसलाई चाहिँ प्रशासन शाखाबाट कारबाहीको माग गरिरहँदाखेरि त्यो सुनवाई नभएको र आज त्यसै कारणले विद्यार्थी प्रकृति लम्सालले आफ्नो ज्यान गुमाइरहनु पर्दाखेरि हामी एकदमै दुखित भएका छौँ। यसमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो समाजवादी इकाइ कमिटीको तर्फबाट र समाजवादी महिला सङ्घ समग्र हाम्रो तर्फबाट चाहिँ एकदमै दुखित भएका छौँ र यो दुःखमा हाम्रो पनि हजारौँ नेपालीहरूको, हजारौँ आमाहरूको मन दुखिरहेको छ र हामीले म पनि एक आमा भएको नाताले बच्चाहरूलाई सानोतिनो चोटपटक, सानोतिनो बिराम लाग्दाखेरि त कति धेरै मन दुख्छ, कति धेरै चिन्ता लाग्छ भने एउटा आफ्नो छोराछोरीको लागि असल शिक्षा, उच्च शिक्षा प्राप्त गर्नका निम्ति कति दुःख गरेर होइन, हरेक परिश्रम गरेर, दुःख गरेर आफ्नो आमा बाबाले आफ्नो छोराछोरीको उज्जवल भविष्यको निम्ति भारतको KIIT युनिभर्सिटीमा पढाइको सिलसिलामा त्यहाँ अध्ययनरत विद्यार्थीले यसरी आफ्नो छोराछोरीहरूले छोरीले ज्यान गुमाइरहनु पर्दाखेरि प्रकृति लम्सालका परिवार तथा सम्पूर्ण हामी सम्पूर्ण नेपालीवासीहरूको मन दुखिरहेको छ, मन रोइरहेको छ। र यो दुःखद घडीमा जसरी युनिभर्सिटी कलेजले, विश्वविद्यालयको प्रशासन शाखाले एउटा यो घटना हुन नदिनको निम्ति त्योभन्दा केही समय अगाडि चाहिँ उहाँको त्यो मागलाई चाहिँ सुनवाई गरिदिनु भएको भए चाहिँ यो अवस्था आउँदैन थियो कि जस्तो लाग्छ मलाई। त्यही पनि र जे भए पनि अब उहाँले त देह त्याग गरिसक्नु भएको छ र यो घटनामा चाहिँ विशेष त परराष्ट्र मन्त्रालय लगायत भारतको नेपाली दूतावासले पनि एकदमै रूपमा अग्रिम एकदमै छिटोभन्दा छिटो चाहिँ पहल कदम चाहिँ चालियोस् ताकि स्वर्गीय प्रकृति लम्सालले चाहिँ लम्सालको आत्माले चाहिँ शान्ति पाओस् होइन। उहाँको परिवार जनमा परेको दुःखप्रति चाहिँ सहन सक्ने शक्ति भगवान्ले प्रदान गरून् र हामी यो घटनाप्रति चाहिँ एकदमै समाजवादी विद्यार्थी युनियन का सम्पूर्ण विद्यार्थीहरू हामी सबैजना एकदमै दुखित भएका छौँ। लगायत हामी सम्पूर्ण नेपालीवासी विशेष गरेर अझै धेरै आमाहरूको मन कति दुखेको होला, आमा बाबाको मन, आफ्नो छोराछोरीलाई मैले पनि भिडियो हेरेको थिएँ, त्यो भिडियोमा एकदमै सुनवाई हुनुको साटो चाहिँ एकदमै कुटपिट भएको होइन र विद्यार्थीहरूलाई तत्कालै छात्रावास छोड्न लगाइएको अलपत्र अवस्थामा पारिएको त्यो अवस्था देख्दाखेरि मलाई पनि एकदमै मन दुखेको छ, एकदमै सहन नसक्ने खालको मन दुखेको छ। र यो घटनाको लागि यो घटना भएको छ कि फेरि पनि यस्तो घटना नदोहोरिनको लागि चाहिँ एकदमै राज्यका प्रशासन शाखाहरू परराष्ट्र मन्त्रालयदेखि लिएर भारतमा रहेको नेपाली दूतावासका सबै निकायहरूबाट चाहिँ पहलहरू चालियोस् चाँडोभन्दा चाँडो। म आफ्नो यति कुराहरू राख्दै फेरि पनि स्वर्गीय प्रकृति लम्सालको आत्माको चिर शान्तिको कामना गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।
मलाई रसिद चाहिँ पठाइदिनु न, क्युआर आएको छ।
धन्यवाद।
एक नेपाली छात्रा जुन नेपाली चेली बुटवलकी प्रकृति लम्साल जुन शैक्षिक भविष्य उज्जवल भविष्य पार्नको निमित्त भारतमा जानुभएको थियो, तर त्यहाँ गइराख्दाखेरि उहाँको एउटा शङ्कास्पद मृत्यु भयो। त्यो घटनाले साँच्चीकै हामी समाजवादी विद्यार्थी युनियन मात्रै नभएर हामी सिङ्गो नेपाली मनहरूमा साँच्चीकै एउटा नमिठोपन आएको छ। र यसरी उहाँको आज घटना यसरी भइरहँदाखेरि भोलिको दिनमा नेपाल सरकारले यसलाई किन व्यवस्था गरिरहेको छ, किन लापरवाही गरिरहेको छ? भोलिको दिनमा त यसरी यस्तो घटनाहरू घटिराख्दाखेरि यो अनसिक्योर देखियो। भोलिको दिनमा हामीले हाम्रा छोरी चेलीहरूलाई कसरी अन्य मुलुकमा पढ्नको निमित्त उच्च शैक्षिक शिक्षा हासिल गर्नको निमित्त हामीले कसरी उहाँहरूलाई पठाउने, यो एकदमै शङ्कास्पद मृत्यु भएको छ। यसलाई नेपाल सरकारले एकदम छानबिन गरेर सम्बन्धित निकायहरूले छानबिन गर्न अति नै आवश्यक छ। र यति भन्दै म अन्त्यमा मृतक प्रकृति लम्सालज्यूको आत्माको शान्ति प्राप्त गरोस् भनी सन्तप्त परिवारप्रति धैर्य धारण गर्न सक्ने शक्ति, सामर्थ्य र शोकलाई शक्तिमा बदल्न सक्ने आँट अठोट देवदिदेव महादेव पशुपतिले प्रदान गरोस् भन्दै म आजको यस कार्यक्रमको उद्घोषक यहाँहरूमाझ बिदा हुँदै आजको कार्यक्रमलाई यस श्रद्धाञ्जली अर्पण तथा दीप प्रज्वलन कार्यक्रमलाई समापन गरिदिनु हुनका निमित्त समाजवादी विद्यार्थी युनियन महेन्द्रभूमि क्याम्पस इकाइ अध्यक्ष श्री विजय राईज्यूलाई म हस्तान्तरण गर्दै म आजको कार्यक्रम सञ्चालक बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक समाजवादी विद्यार्थी युनियन महेन्द्रभूमि क्याम्पस इकाइ कार्य समितिका सचिव जितेन तुमी राई। हामी आज यो महेन्द्रभूमि क्याम्पस धरानको प्राङ्गणमा यो दुःखद घडीको यो एउटा छिखाणमा छौँ, जो चाहिँ हाम्रो बुटवलकी चेली, हाम्रो समग्र नेपालको चेली प्रकृति लम्सालको चाहिँ भारतको ओडिसा राज्यको कलिङ्ग इन्स्टिट्युट अफ इन्डस्ट्रियल विश्वविद्यालय टेक्नोलोजी विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको आत्महत्या भएर मृत्यु भएको भन्ने खबर आएको छ, तर त्यस घटनामा सरासर मृत्यु नभएर त्यो हत्या भएको भन्ने जानकारी आएको छ, त्यसमा शङ्का रहेको छ। आज हाम्रो नेपाली समाज, हाम्रो नेपाली युवा युवतीहरू विदेश हिँड्नुपर्ने अवस्था छ। अनि त्यस भएर विदेशमा विभिन्न विदेशीहरूको यो चाहिँ शोषणमा परेर मृत्यु हुनुपर्ने अवस्था छ, शोषित हुनुपर्ने अवस्था छ। त्यो देख्दाखेरि साँच्चै भन्ने भने मनमा एक खालको चाहिँ डर त छँदैछ, तर डर सँगसँगै हाम्रो नेपालको चाहिँ युवा युवतीहरूको चाहिँ यो विडम्बना देख्दाखेरि रगत उम्लिएर आउँछ। साँच्चै भन्यो भने नेपाल सरकार के गर्दैछ, म प्रश्न गर्न चाहन्छु। यो दुई तिहाईको सरकार रहेको छ, त्यो सरकार त्यो सत्तामा बसेर कुर्सीको मोजमस्ती गर्नको लागि निम्ति मात्र होइन भन्ने कुरा प्रमाणित भएको छ। के कुराले भन्दाखेरि खालि चाहिँ सरकार नेपाली सरकार चाहिँ भारतको चाहिँ खालि गुलाम गर्न मात्र बसिरहेको छौँ। यहाँबाट म भन्न चाहन्छु, नेपाल सरकार भारतको गुलाम गर्ने होइन, किनकि नेपाली इतिहास त्यसो चाहिँ इतिहास छ कि नेपाल स्वर्णभूमि छ। नेपाल चाहिँ आफ्नो आफूले के गर्न सक्ने एउटा इतिहास बोकेको चाहिँ त्यो खालको गौरवशाली इतिहासहरू छ। त्यस कारणले गर्दाखेरि म चाहिँ नेपाल सरकारले के भन्न चाहन्छु भने तपाईँहरू वृद्ध सरकारमा हुनुभएका वृद्ध नेताहरूलाई म चाहिँ एउटा सुझाव गर्न चाहन्छु, राजनीति छोड्नुहोस्। अब तपाईँहरूको पालो गइसकेको छ, अब तपाईँहरू गर्न सक्नुहुन्न, बस मात्रै हाल्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ आफ्नो भिजनलाई व्यवहारमा उतार्न सक्नुहुन्न। तपाईँहरूले मिठो मिठो सपना मात्र देखाउनुहुन्छ। ती मिठो मिठो सपना आज यथार्थमा नबदलिएको कारणले गर्दाखेरि आज हामी लाखौँ युवा युवतीहरू विदेशी बाध्य परेका छौँ। यहाँनिर रोजगार छैन, यहाँनिर शिक्षाको गुणस्तर छैन, रोजगारको सिलसिलामा चाहिँ जानुपर्ने अवस्था छ विदेश। रोजगारको सिलसिलामा अरूको दलाल, अरूको चाहिँ शोषण हुनुपर्ने छ, अरूको चाहिँ हातबाट दलिनुपर्ने अवस्था छ। पक्कै यो स्थितिबाट हामीलाई उन्मुक्ति गराउनुहोस्। तपाईँले उन्मुक्ति गराउन सक्नुहुन्न भने म यही मञ्चबाट भन्छु, महेन्द्र मोहन क्याम्पसको यही प्राङ्गणबाट भन्छु, हामीलाई देशको नेतृत्व गर्न दिनुहोस्। तपाईँहरूलाई देखाउँछौँ कि नेपाली युवाहरूको चाहिँ नेपाली विद्यार्थीहरूको शक्ति कस्तो हुन्छ भनेर। तपाईँहरूको त्यो खालको चाहिँ प्रविधि जुन छ त्यसलाई हामी तसनस गर्नेछौँ। र विद्यार्थी जति पनि छौँ, कोही चाहिँ विभिन्न सङ्गठन छ होला, कोही पार्टीको चाहिँ झोले भएर हिँडेको छ होला, कोही पार्टीको असल चाहिँ कार्यकर्ता भएर हिँडेको छ होला, कोही स्वतन्त्र छ होला, कोही आफ्नो आफ्नो ठाउँ छ होला। यही मञ्चबाट भन्न चाहन्छु, सबैजना हामी विद्यार्थी एक हुनुपर्छ। नेपाली विद्यार्थीको एकता हामीले अब कायम गर्ने अवस्था आएको छ। हामी छुटेर जानुपर्ने अवस्था छ, फुटेर होइन। त्यही भएर सबै विद्यार्थी साथीहरूलाई हाम्रो यो इस्यु, हाम्रो यो चाहिँ साझा भएको हुनाले गर्दाखेरि यो साझा शक्तिको लागि लड्नुपर्छ। हाम्रो शत्रु एकअर्का होइन, हामी भनेको त हाम्रो मुख्य शत्रु भनेको त यो देशको बेरोजगारी हो, यो देशको असमानता हो, यो देशको चाहिँ विभिन्न चाहिँ दलालीहरूले गरेको यो खालको चाहिँ एउटा अहमतावाद व्यवहार हो। त्यसैले यो अहमतावाद व्यवहारका निम्ति, यो असमानताका निम्ति, यो अशिक्षितका निम्ति लड्नको निम्ति एकजुट हुनुपर्छ भन्ने म सम्पूर्णमा आह्वान गर्न चाहन्छु। र जुन प्रकृति लम्सालको घटना भएको छ, त्यो घटनाको आरोपी व्यक्ति चाहिँ एउटा प्रेमी भन्ने आएको छ, जसको नाम चाहिँ मैले अहिले भुलेँ, एउटा श्रीवास्तव भन्ने जातको चाहिँ युवा रहेछ। उसले चाहिँ पटक पटक चाहिँ उसलाई हेरेसमेन्ट गर्ने अवस्था, मानसिक तनाव दिने अवस्था रहेछ। यदि त्यो सत्य हो भने भारत सरकारले त्यसलाई फाँसी दिनुपर्छ भन्ने मेरो यहाँबाट चाहिँ आह्वान गर्न चाहन्छु। र मोदी सरकारलाई चुनौती खुल्ला दिन चाहन्छु कि कुनै दिन भारत पनि बेलायतको शरणार्थी देश हो, यस्तै अवस्था आयो भने फेरि पनि कुनै देशको शरणार्थी हुनुपर्ने अवस्था नआओस्। र सम्पूर्ण चाहिँ विद्यार्थी साथीहरूलाई यस्तो हाम्रो चाहिँ व्यतिथिको विरुद्धमा, अशिक्षितको विरुद्धमा लड्नुहोस्। तपाईँहरू खालि चाहिँ पासपोर्ट बोकेर विदेश जाने धामनामा मात्र हुनुहुन्छ। यो देश तपाईँहरू गएर कसले बनाउने जान्नुहोस्। तर यो देशमा तपाईँहरूले चाहिँ के एउटा सुन्दर भविष्य बनाउने हिसाबले तपाईँहरू त्यो देशमा गएर सिप सिकेर पैसा आर्जन गरेर यो देशको लागि भविष्य बनाउने ध्यानको साथ गएर आउन सक्नुहुनेछ। सो यो देशमा केही गर्न चाहनुहुन्छ भने तपाईँहरू यो देशको असमानताको निम्ति, अशिक्षाको निम्ति र यो चाहिँ घृणित राजनीतिको निम्ति तपाईँहरू लड्नु जरुरी छ। घरमा बसेर स्ट्याटस लेख्नु होइन, घरमा बसेर स्ट्याटस लेखेर मात्रै केही हुनेवाला छैन। तपाईँहरू मैदानमा आउनुहोस्, मैदानमा आएर चाहिँ तपाईँहरू यो समाजको निम्ति लड्नुहोस्, यो समाजको समानताको निम्ति अनि मात्रै आउँछ नेपाली समाजमा परिवर्तन, अनि हुन्छ नेपालमा गुणस्तरीय शिक्षा, अनि पाउँछ हामीले रोजगार, अनि बन्छ यो मुलुक। त्यस पछाडि हामी कुनै पनि देशको गुलामी बन्नु पर्दैन। अनि हामी यो देशको चाहिँ आफ्नो एउटा भविष्य सुन्दर बनाउन सक्छौँ। यो देशमा हामी परिवारसँग हाँसी खुसी रहेर यो देशमा नै बाँच्न सक्छौँ। यो देशमै परिवारको खुसीलाई साकार बनाउन सक्छौँ र हाम्रो चाहिँ बाबुआमासँग, हाम्रो परिवारसँग र शाखा सन्तानसँग यो देशमा खुसी साझा गरेर हाम्रो हिमाल पहाड तराईलाई जोड्नको निम्ति हामी चाहिँ सधैँ लागि पर्नेछौँ। हामी हिमाल पहाड र तराई भन्छौँ, तर तपाईँ हामीमा असमानता छ, तपाईँ हामीमा एक खालको चाहिँ शङ्का छ, तपाईँ हामीमा द्वन्द्व छ। त्यो द्वन्द्वलाई कायम गरेर हाम्रो आजदेखिको चाहिँ शत्रु हाम्रो अशिक्षा रहेछ, हामीले चाहिँ बेरोजगार रहेछ, हाम्रो लागि यी बुढा नेताहरू रहेछन् भन्ने कुरा सोच्नु होला। र यो चाहिँ असमानताको निम्ति, अशिक्षाको निम्ति, यो घृणित राजनीतिको निम्ति तपाईँहरू मैदानमा उत्रिनुहोस्। यसको लागि तपाईँहरू कोही सक्नुहुन्न भने त्यसको लागि विजय राईले नेतृत्व गर्नको लागि चाहिँ सक्षम छ भन्ने यहीँबाट तपाईँहरूलाई चाहिँ अनुरोध गर्दछु र त्यसको लागि म तयार पनि छु भन्न चाहन्छु। र आज यो महेन्द्र क्याम्पसको प्राङ्गणमा सम्पूर्ण उपस्थित जस तपाईँहरू आएर बुझेर तपाईँहरूले अलिकति भए पनि हाम्रो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। त्यसको लागि हामी यहाँ चाहिँ साथ समर्थन समन्वयको निम्ति मात्र आएका होइन, प्रकृति लम्साल जस्तो चाहिँ चेलीहरूको आवाज बुलन्द गर्नको निम्ति आएका हौँ। आज जो प्रकृति लम्साल जो भारतले चाहिँ ओडिसा राज्यमा गएर चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था छ, जो चाहिँ घृणित भएर, जो चाहिँ शोषण भएर बाँच्नुपर्ने अवस्था थियो, आज त्यो अवस्था कसैको पनि नआओस्। आज प्रकृति लम्साल चाहिँ त्यो अवस्थामा पुग्नुभयो। भोलि तपाईँहरूको त्यो अवस्था नहोस्, भोलि त्यो हाम्रो चेलीहरूको अवस्था नहोस्। त्यो भएर यो समस्या भनेको हाम्रो मात्रै समस्या होइन, यो तपाईँ हाम्रो साझा समस्या हो। चाहिँ प्रकृति लम्सालको मात्रै साझा समस्या होइन, व्यक्तिगत समस्या होइन, यो सम्पूर्ण नेपालीहरूको समस्या हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरू चाहिँ यो कुराहरूलाई मनन गरेर अलिकति भए पनि यो देशको लागि तपाईँहरूले केही न केही योगदान दिने निम्ति अब मैदानमा आउनुपर्नेछ। यो समानताको निम्ति लड्नुपर्नेछ, यो चाहिँ व्यक्तिको निम्ति लड्नुपर्नेछ। मेरो थोरै कुरा राख्दै आजको यो कार्यक्रममा सम्पूर्ण विद्यार्थी साथीहरू आइदिनु भयो र विभिन्न चाहिँ नेतागणहरू पनि आएर हामीलाई यो कार्यक्रमलाई सफल बनाउनको निम्ति, भव्य बनाउनको निम्ति, सहकार्य गर्नको निम्ति, तपाईँहरूले समन्वय गर्नको निम्ति आइदिनु भएको छ। हृदयबाट नै म धन्यवाद व्यक्त गर्दछु सम्पूर्ण विद्यार्थी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावप्रति हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। र म विजय राईको व्यक्तिगत तर्फबाट र सिङ्गो समाजवादी विद्यार्थी युनियन महेन्द्र बहुमुखी क्याम्पस इकाइ कार्य समितिको तर्फबाट तपाईँहरूलाई हृदयदेखि नै फेरि पनि धन्यवाद र आभार प्रकट गर्दै प्रकृति लम्साल हुनुहुन्छ, उहाँको बाबा आमालाई कस्तो पीडा भएको होला, उहाँ परिवारजनप्रति धैर्य धारणाको चाहिँ शक्ति मिलोस्, उहाँहरूप्रति शान्तिको र चाहिँ सम्पूर्ण परिवारजनप्रति शान्तिको चाहिँ कामना गर्दै सो प्रकृति लम्सालप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आजको यो श्रद्धाञ्जली अर्पण तथा दीप प्रज्वलन कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
यसरी समाज, मुलुक र संसारकै लागि दक्ष जनशक्ति बन्ने चाहनाका साथ अध्ययन गरिरहेकी प्रकृति लम्सालको दुखद निधन भएको छ। यसको मुख्य जिम्मेवारी कलेज प्रशासनले लिनुपर्दछ, तर कलेज प्रशासनले नेपाल सरकार र विश्व समाजले यो घटनाप्रति विशेष चासो नदेखाएका कारण नेपाली विद्यार्थीहरूलाई उल्टै अपहेलना गरिरहेको। यस घटनाको विश्लेषणात्मक अध्ययन प्रोजेक्ट कुराले पनि आफ्नो युट्युब च्यानल मार्फत सार्वजनिक गरेको छ। तसर्थ सो च्यानल पनि हेर्नुहुन अनुरोध गर्दछु। साथै धरानबाट बुलन्द हुँदै गएको यो आवाजलाई संसारमा पुर्याउँ र सशक्त आवाज बनाऊ, ताकि यस्तो घटना संसारमा कहीँ कतै कोही कसैले झेल्न नपरोस्।